के भयो दाइ, मुड अफ छ नि त हजुरको?
हेर न, ट्राफिकले त्यसै चिट काट्दै यार।
तपाईँको लाइसेन्स ब्लू बुक दुवै छ होइन र?
लाइसेन्स रिन्यू गर्न दिएको एक वर्ष भयो, अहिलेसम्म बनेकै छैन भन्छ यार। चिटको भरमा कुदाएको, हिजो लुगा धुँदाखेरि खत्तम भएछ। पुरानो देखाएको, ट्राफिकले रिन्यू फेल भनेर मान्दै मानेन। कस्तो टेन्सन भइरहेछ यार।
हो र दाइ, यस्तो प्रब्लम त मैले कति धेरैको देखाएको छु।
हेर न, एउटा स्मार्ट डिजिटल लाइसेन्स बनाउनु पनि एक डेढ वर्ष लाउँछ। यातायात व्यवस्था कार्यालयलाई भनौँ भने सरकार विरोधी भयो भनेर सामाजिक सञ्जालमा हल्ला गर्छन्। एकदमै टेन्सन भइसक्यो। यति चाबो काम त तुरुन्तै गर्नुपर्ने होइन र?
त्यो त हप्ता दिनभित्र पनि बन्न पर्ने होइन र दाइ?
हो नि, यातायात व्यवस्था विभाग कानमा तेल हालेर बसेको छ। यति चाबो कुरा गर्नु पनि सरकारलाई दबाब दिनुपर्ने स्थिति आइसक्यो।
हो दाइ, यातायात विभागमा नि अब कुलमान जस्तै मान्छे चाहिएको छ।
हो, सबै प्राय सरकारी कार्यालयमा कुलमान घिसिङै चाहिएछ यार।
जम हिट खा खानलाई।
होइन यार, म खाँदिनँ, अघि नै खाइसकेँ मैले।
दिनभरि मसँग छस्, कतिखेर खाइस्? हिट जम।
तिमीहरू महँगो महँगो मात्र मगाएर खान्छौ।
त्यसो भए तेरो आफ्नै हिसाबले मगाएर खान।
हस्।
साउजी, मलाई एक प्लेट मोमो, एक प्लेट चाउमिन, दुईटा ससेज ल।
साउजी, मलाई एक कप चिया मात्रै बनाइदिनु है।
होइन के साह्रो हो, एक कप चियाको भरमा दिनभरि बस्छस्? काठमाडौँमा घर बनाउने विचार छ क्या?
होइन यार, मसँग खाजा छ नि।
ल लाउनुहोस् तपाईँको चाउमिन मोमो, लु तपाईँको चिया।
मेरो हैसियतले भ्याएको भए पनि यसले जसरी नै खान्थ्यो होला। आफ्नो त कलेजको फी तिर्ने बेला पनि भएको छ, बुवालाई उपचार गर्नु पनि ल्याउनु परेको छ, घरमा पनि खर्च पठाउनै परिगयो।
ओ के सोचेको?
केही पनि होइन।
आइज बाँडेर खाऊँ, तैँले पनि गाउँबाट मलाई के के सामान ल्याइदिन्छस्?
होइन यार, म खान्न, मलाई पुग्छ।
खाना खा। खै
आज यसले खुवायो, भोलि मैले खुवाउनु पर्ने होला, बेकार खाएछु।
हमें पूछो क्या होता है बिना दिल के जी।
ला भिज्नु भएछ, यो लाउनुस्,
ओए पख्तलाई, यसले त बर्बाद गरिहालेछ नि।
यो पनि लाउनुस्।
ओए के गरेको यो तैँले? हिजो भर्खर किनेको नयाँ लुगा माग्नेलाई पो दिएछ।
अनि उहाँलाई चाहिँ किन जाडोमा पानी खनाएको त? उहाँलाई जाडो हुँदैन र?
मैले त देखिनँ नि त।
अनि हजुरले हेरेर पानी फाल्नु पर्दैन त? त्यही पनि बाटोमा पानी फाल्ने ठाउँ र?
हेर मेरो नयाँ लुगा खत्तमै पारेछन्, दिए पनि पुरानो दिनु पर्दैन।
मेरो लुगा दियो भने उहाँलाई ठिक हुँदैन, त्यही भएर मैले हजुरको लुगा दिएको। दिए पनि किन पुरानो लुगा दिनु पर्यो भनेर हजुरको नयाँ लुगा दिएको।
घर ठुलो भएर के पनि हुँदैन, मन ठुलो हुनुपर्छ। तेरो फुच्चे कति बुझ्ने रहेछ, एक दिन यो भाइ धेरै ठुलो मान्छे हुन्छ।
मलाई माफ गरिदिनुहोस् दाइ, आज यसले मलाई मानवताको ठुलो पाठ सिकायो। अबदेखि यस्तो गल्ती म कहिले गर्ने छैन।
ओइ पूजा, के छ खबर? समीर खै?
ठिकै छ। थाहा छैन त्यो बेगारी कंगालको खबर? हाम्रो ब्रेकअप भइसक्यो, कुरा नगर।
फोन नम्बर त होला नि, एउटा कुरा गर्नु थियो।
छैन नम्बर सम्बर।
हो र, डब्बल खुसीको कुरा सुनाउनु थियो।
हो र, के हो त्यस्तो खुसीको कुरा?
समीरलाई चिट्ठामा घर परेछ, यही बेला ब्यागमा जागिर पनि मिलेछ, यही खबर सुनाउनलाई नम्बर खोजेको।
ओहो वाउ, हो र, मसँग त उसको नम्बरमा फोन गर्छु।
अघि त नम्बर छैन भनेको होइन?
जिस्काइदिएको, भर्खरै म उसलाई फोन गर्छु। हेलो, थाहा छ समीर, तिमीलाई त घर चिठामा परेछ नि, अनि तिम्रो ब्यागमा जागिर पनि पाएछौ। हामी अब सँगै बस्नुपर्छ ल, पहिला जे भयो भयो, अब प्याचअप गरौँ।
थाहा पाइसकेँ मैले, मसँग नहुँदा तैँले मलाई छोडेर गएकी होइनस्। अब मलाई फोन नगर्नु, मेरो घरबाट बिहाको कुरा चलिसकेको छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। फोन राख।
केटो राम्रो थियो, सम्पत्ति हेर्छु बेला भेटी छैन त।
दादा नमस्ते।
नमस्ते नानु। लौ मेरो लाराइनी छ त।
के को पदक हो यो?
मैले म्यानेजमेन्टमा फ्याकल्टी टप गरेको भएर कलेजले मलाई सम्मान गरेको।
पढाइ पनि राम्रो रहेछ, अब यहाँ बसेर केही हुँदैन, अस्ट्रेलियातिर जा।
होइन दादा, म नेपालमा बसेरै केही गर्न चाहन्छु। बरु यतै कुनै राम्रो जागिरको लागि ट्राई गर्छु नि।
नानी, नेपालमा बसेर केही जागिर खान सकिँदैन, बरु काकीसँग म कुरा गरिदिन्छु, बाहिर जा।
प्लिज दादा, म यहीँ बसेर केही गर्न चाहन्छु नि, काहीँ न काहीँ त कसो राम्रो जागिर नपाइएला र।
भनेको मान्दैनस् भने मेरो के लाग्छ र, पछि पछुताउँछस् नि त।
छाडिदिए नि त छाडिदिए, आफ्नै देशमा केही गर्छु भन्दैछ बहिनीले, यहीँ गरोस् न त केही।
हस् दादा, अहिले म गएँ।
ल।
ए पक पक पक, कता भागेको? नानु, त्यसरी भाग्नुहुन्न है, पुलिसले समात्छ।
हैट नानी, उसलाई यसरी अहिलेदेखि डर देखाउनु हुँदैन। उसको मनमा अहिलेदेखि पुलिसप्रति नकारात्मक असर पर्दैन र? मैले धेरै ठाउँमा प्रहरीको नाम लिएर बच्चा तर्साएको देखाएको छु, तर एकपल्ट याद गर त, यदि कुनै बच्चा हरायो या अपहरणमा परेर भाग्न सफल भयो भने ऊ प्रहरीको नजिक जाला त? तपाईले अरू कुनै तरिकाबाट बच्चालाई सम्झाउनु पर्छ र प्रहरीप्रति बच्चाको सकारात्मक सोच ल्याउनु पर्छ।
ओहो, यस्तो सानो कुरा पनि कस्तो ख्याल नभएको। यो त सबले सोच्नुपर्ने कुरा हो नि है दाइ।